पुष्पाञ्जली गरेर हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। त्यसपछि दिव्य महिमाहरू भगवानका दिव्य चरित्रहरूमा आनन्द लिनेछौँ र उतापट्टि हाम्रो तीजको कार्यक्रमहरू पनि चल्ने नै छन्। जय होस्, जय होस्, जय होस्। ओम श्री हरे नमः, श्री परमात्मने नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्री परिवेष्टितो विजयते गोपालचूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराज्वाव पुत्रेति तन्मयतया तरवो विनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मौरवो रसिका वै भावुका। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं, पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। भगवानको, लक्ष्मीनारायण भगवानको, राधा सर्वेश्वर भगवानको जय जय श्री राधे श्याम। अब सम्पूर्ण भक्तजनहरू अब आफ्नो आसनमा विराजमान हुनुहोला, आनन्दका साथमा बस्नुहोला। अब हामीहरू भगवानका जो दिव्य महिमाहरू चरित्रहरूमा आनन्द लिन भनेर गइरहेका छौँ। ओ जय जय राधारमन, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। राधा मेरी स्वामिनी मेरा देखो दास, जन्म जन्म मुझे दीजो श्री वृन्दावन को वास। प्रेमी आई तरंग रोई तुलसी मुखमा खसाली दिउन्, गोपीका पदको पवित्र जले टीका लगाइदिउन्। मर्दामा हरिभक्त हुन् वरिपरि श्रीराम सक्षण भन। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको पञ्चम दिवसमा प्रवेश गरिकन प्रातःकालका जो दिव्य महिमाहरू चरित्रहरू भगवान भागवत भगवानका दिव्य पाठहरू श्रवण गर्दै हामीहरू मध्याह्न पछिको सत्रमा उपस्थित भइसकेका छौँ। आनन्दकन्द भगवानको हिजो हामीहरू दिव्य भाव दिव्य विचारका साथमा गोकुलमा गएका थियौँ। गोकुलमा गएर नन्द बाबा र यशोदा मैयालाई हिजो हामीले बधाई पनि दियौँ। 80 वर्षको उमेर अवस्थामा आएर पुत्र प्राप्ति भयो। पुत्रको रूपमा नि स्वयं भगवान श्रीकृष्ण परमात्मा प्रभु नै त्यसपछि आउनुभयो र गोकुलमा अर्कै प्रकारको हर्ष, अर्कै प्रकारको उल्लास, अर्कै प्रकारको आनन्द भयो, जसमा हामीले आनन्द पनि लिइसकेका छौँ। नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, हात्ती दिए घोडा दिए अरू दिए पालकी भनेर हिजो हामीले आनन्द पनि लिइसकेका छौँ। अब यसै गरेर हेरौँ, त्यो हर्ष, त्यो उल्लास, त्यो आनन्द भयो। नन्द बाबाले कंस महाराजको कर नबुझाएको पनि एक वर्ष भएछ। अब के विचार गर्नुहुन्छ त भन्दा कंसको कर बुझाएर आउँछु भनेर अनि त्यसपछि मथुरा जानुभयो र मथुरा गइसकेपछि कंसको कर पनि बुझाउनुभयो। र त्यतिखेर नन्द बाबालाई कसको याद आयो त भन्दाखेरि आफ्ना अनन्य मित्र वसुदेवजी महाराजको अनि त्यसपछि अत्यन्त ठुलो याद आएको कारणले गरिकन मेरा मित्र वसुदेवलाई अत्यन्त दुःख छ, अत्यन्त कष्ट छ, म मेरा मित्र वसुदेवलाई अनि त्यसपछि भेट्न जान्छु भनेर अनि जानुभयो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको भेट्न जान्छु भनेर अनि त्यसपछि जानुभयो। त्यहाँ अनेक प्रकारका वार्तालापहरू भए र जसमा हामीले धेरै चर्चा परिचर्चाहरू गरिराख्नु परेन। यता कंसले आफ्ना सम्पूर्ण अनुचरहरू सेवकजनहरूलाई बोलाएर आजभन्दा एक महिना अगाडि र एक महिना पछाडि गोकुलमा जति पनि बालकहरूको जन्म भएको छ र हुनेवाला छ कसैलाई पनि नछोड्नु भनेर उर्दी जारी गरे। त्यहाँ अघासुर, धेनुकासुर, बकासुर आदिको आगमन भएको थियो र बकासुरकी बहिनी अनि त्यसपछि पुतनाले भन्न लागिन्, महाराज हजुरले चिन्तै गर्नु पर्दैन, म एक्लै गएर यो काम गरिहाल्छु नि भन्ने अवस्था भयो। तिमी एक्लै गएर चाहिँ यो काम कसरी गर्छौ त भन्ने कुरो गर्दाखेरि पुतनाले भन्न लागिन्, म आफ्नो स्थानमा हलाल विषलाई अनि त्यसपछि धारण गरेर जान्छु र सम्पूर्ण बालकहरूलाई अनि त्यसपछि विष पान गराएर अनि त्यसपछि म मारिदिन्छु भनिसकेपछि कंसले हुन्छ भनेर भने। अब यतापट्टि पुतना पनि दिव्य स्वरूपलाई धारण गरेर आज गोकुलमा जन्मेका अनेक अनेक बालकहरूको अनि त्यसपछि नाश गर्दै गर्दै आज नाश गर्दै गर्दै नन्दालयम भनेको अनि त्यसपछि नन्द बाबाको घरमा पुगिन्। आनन्दकन्द भगवानको कंसेन प्ररिता घोरा पुतना बालघातिनी शिशुम चचार निघ्नन्ती पुर ग्राम प्रजादिशु भनेर बताएको छ। साना साना शिशुहरूको त्यसरी नाश गर्दै गर्दै ब्रजभूमिमा आज त्यो पनि नन्द बाबाको घरमा पुगेकी के थिइन्, यशोदा माताले आज भगवान श्रीकृष्ण परमात्मा प्रभुलाई आफ्नो काखमा राख्नु भएको रहेछ। यशोदा माताले अनि पुतनाको दिव्य स्वरूप थियो र पुतनालाई सोध्न लागिन्, तिमी को हौ, तिमीलाई त आजसम्म मैले देखेको थिइनँ नि भन्ने कुरो गर्दाखेरि पुतनाले भन्न लागिन्, म तपाईँको धेरै टाढाको रिश्तेदार नातेदार, अहिले यहाँ चाहिँ किन आएको त भन्दा यो वृद्ध अवस्थामा आएर तपाईँको घरमा लाला भयो रे, लाला भयो रे, आज पुत्र प्राप्ति भयो रे भन्ने कुरो सुनेर तपाईँहरूलाई बधाई पनि दिउँ, लालाको दर्शन पनि गरौँ भनेर अनि त्यसपछि आए कि भनिसकेपछि यशोदा माताले झट्ट पुतनाको विश्वास गरिहालिन्। यो संसारमा झट्ट विश्वास कसैको पनि गर्न हुँदैन। आनन्दकन्द भगवानको झट्ट विश्वास हामीहरूले कसैको पनि गर्न हुँदैन। यशोदा माताले विश्वास गरेर आज भगवान परब्रह्म परमात्मालाई पुतनाकै हातमा दिन् र अनि त्यसपछि अन्य काम धन्दामा व्यस्त हुन लागिन्। आज पुतनाले भगवानलाई आफ्नो काखमा राखिन्। आज पुतनाको काखमा गएर बस्ने बित्तिकै आज भगवान परब्रह्म परमात्माले आफ्नो दुवै नेत्र बन्द गर्नुभयो, आफ्नो दुवै आँखा बन्द गर्नुभयो। आज भगवानले नेत्र आँखा किन बन्द गर्नुभयो त हजुरहरूलाई निवेदन गर्नु पर्दाखेरि आज यहाँ सन्तहरूका धेरै विचार धेरै भावहरू छन् आनन्दकन्द भगवानको, जसमा केही मात्रामा हामी चर्चा परिचर्चा गर्न भनेर गइरहेका छौँ। आज भगवानले नेत्र आँखा बन्द गर्नुको पछाडिको कारण भनेको पुतना भनेको अविद्या हो, अविद्या भनेको अन्धकार। भगवानको अगाडि त्यो अन्धकार अविद्या टिक्न नसक्ने भएकै कारणले गरिकन भगवानले नेत्र बन्द गर्नुभयो भनेर काहीँ काहीँ सन्तहरूले यो विचार यो भाव पनि प्रकट गर्नुहुन्छ। र कसै कसैले के पनि भन्नुहुन्छ त भन्दाखेरि यो पुतना भनेको बालघातिनी हो, बालकहरूको वध गर्दै हिँड्ने आज यस्तो। अनि त्यसपछि हेरौँ पुतनाको त अनुहारै हेऱ्यो भने पनि अनि त्यसपछि गति परिँदैन, अगति परिन्छ भनेर त्यो पुतनाको अनुहार नहेर्नको निम्ति नि भगवानले आँखा बन्द गर्नुभयो भनेर काहीँ काहीँ सन्तहरूले अनि त्यसपछि यो भाव यो विचार प्रकट गर्नुहुन्छ। र काहीँ काहीँ सन्तहरूले के भन्नुहुन्छ त भन्दाखेरि आज मैले यो समय यो अवस्था यो परिस्थितिमा कृष्ण कन्हैयालालको भक्तवत्सल भगवानको अब मैले जन्म लिइसकेपछि आफ्नी आमा देवकीको त स्तनपान दुग्धपान गर्न पाइनँ भनिसकेपछि आज मैले यो पापिनीको दुग्धपान गर्नु पर्यो पर्ने भयो भनेर अनि भगवानले नेत्र गर्नुभयो बन्द गर्नुभयो भनेर पनि बताउनुहुन्छ। कसै कसैले भन्नुहुन्छ भगवान श्रीकृष्णले आज नेत्र बन्द गरेर कसलाई सम्झिनु भयो त भन्दा भोले बाबालाई सम्झिनु भयो। किन? हे भोले बाबा, यहाँ दुग्ध थियो भने म नै पान गर्ने थिएँ, तर यहाँ चाहिँ के छ? विष छ। यो विष पान गर्ने काम चाहिँ हजुरको हो, यो अनि त्यसपछि मेरो होइन। अब हजुरले चाहिँ आएर अनि त्यसपछि के गरिदिनु पर्यो त भन्दाखेरि यो विष पान चाहिँ हजुरले गरिदिनु पर्यो भनेर त्यही भाव र त्यही विचारका साथमा नेत्र बन्द गर्नुभयो भनेर पनि अनि त्यसपछि गरिन् भनेर पनि यहाँ कति कति सन्त महात्मा महापुरुषहरूले विचार भावहरू प्रकट गर्नुहुन्छ आनन्दकन्द भगवानको। र कसै कसैले के पनि भन्नुहुन्छ त भन्दाखेरि आज यिनले नराम्रै विचार नराम्रै भाव लिएर भए पनि म बाटोमा आइन्, नराम्रो विचार नराम्रो भाव लिएर भए पनि यिनी म बाटोमा आइन्।
अहिले यो जन्ममा त यिनले त्यस्तो राम्रो कर्म, शुभ कर्म केही पनि गरेकी छैनन्, योभन्दा अघिल्लो अघिल्लो जन्ममा चाहिँ केही त्यस्ता राम्रो कर्म गरिहालेकी छिन् कि भनेर त्यो हेर्नको निम्ति नै भगवान्ले नेत्र बन्द गर्नुभयो। पूर्व जन्ममा यिनै पुतना को थिइन् त भन्दा बलि महाराजकी अनि त्यसपछि कन्या थिइन् जसको नाम थियो रत्नमाला। जतिखेर वामन भगवान जानुभयो तीन पाउ भनेर अनि त्यसपछि याचना गर्नुभयो आनन्दकन्द भगवानको। त्यतिखेर वामन भगवानलाई देख्ने बित्तिकै बलिकी कन्या रत्नमालाको विचार भाव कस्तो आयो, कति राम्रा बालक रहेछन्, यिनलाई काखमा राखेर स्तनपान दुग्धपान गराउन पाए पनि हुन्थ्यो भन्ने भाव प्रकट भएको कारणले गरिकन भगवानले म पुर्याउँछु भन्नुभएको थियो। पछि वामन भगवानले एक पाउले यहाँभन्दा माथि सबै नापिदिनु भयो, अर्को पाउले यहाँभन्दा तल सबै नापिदिनु भयो। अब राख्ने अवस्था स्थानहरू अवस्था परिस्थितिहरू भएनन्। नभइसकेपछि अनि त्यसपछि हजुरहरूलाई निवेदन गर्नुपर्दा अनि त्यो अवस्था देख्ने बित्तिकै तिनै बलिकी कन्या अनि त्यसपछि रत्नमालाले आनन्दकन्द भगवानको उनको विचार उनको भाव कस्तो आयो त भन्दा कस्ता बालक रहेछन्, यिनलाई त काखमा राखेर विषपान गराउन पाए पनि हुन्थ्यो भन्ने भाव आएको थियो। भगवानले भन्नुभयो द्वापरको अन्तमा कृष्णतामगत भनेको कृष्णको अवतार धारण गरेर आइसकेपछि तपाईँको विचार भावलाई पनि पुर्याउँछु भनेर भन्नुभएको थियो रे। आज पूर्वजन्मको बलिकी कन्या नै आज पुतना बनेर आएकी छिन्। आनन्दकन्द भगवानको भगवान भन्नुहुन्छ यिनले यो जन्ममा नराम्री कर्म गरे पनि योभन्दा अघिल्लो जन्ममा यिनले शुभ कर्म राम्रो कर्म गरेकी छिन्, त्यसै कारणले गरिकन यिनलाई मैले दिव्य धाम दिनुपर्छ भन्ने त्यो विचार त्यो भाव प्रकट गर्नुभयो। आज नभन्दा अब पुतनाले आज भगवानलाई स्तनपान गराउन सुरु गरिन्। त्यो स्थानमा विष पनि थियो। अब त भगवानको पालो त अनि त्यसपछि हेरौँ स्तनपान गर्दै गइराख्नु भएको थियो। आफ्नो दुवै हातले पुतनाको घाँटीमा समात्नुभयो। साना साना नानी बाबुहरूको विशेषता भनेको कस्तो हुन्छ अरे त भन्दाखेरि यदि साना नानी बाबुहरूले यदि सर्पलाई नै यदि समाते भने, समात्न पाए भने जबसम्म त्यो सर्पको मृत्यु हुँदैन तबसम्म छोड्दैनन्। त्यो विशेषता त्यो अवस्थाहरू हुन्छ। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको यिनै दिव्य भाव र यिनै दिव्य विचारका साथमा हामी यसरी अगाडि बढिरहेका छौँ। आज परब्रह्म परमात्माको यो हामी माथि यो अत्यन्त ठुलो अनुग्रह र अत्यन्त ठुलो कृपा बर्सिरहेको छ। अब यिनै दिव्य महिमाहरू यिनै दिव्य चरित्रहरूका साथमा हामी आनन्दका साथमा अगाडि बढी नै रहेका छौँ। अब भगवान श्रीकृष्ण परमात्मा प्रभुले आज पुतनाको उद्धार अब के कसरी गर्नुहुँदो रहेछ जसको चर्चा परिचर्चा अब हामी एउटा दिव्य भजनमा आनन्द लिएर गर्ने नै छौँ। आनन्दकन्द भगवानको अब हजुरहरू पनि ताली सेवा गर्दै दिव्य भजनमा आनन्द लिनुहोला। जय होस्, जय होस्, जय होस्।
जय जय श्री राधे।
राधे श्याम।
जरी पनि उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। जरी पनि उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी
आज भगवान श्रीकृष्ण परमात्मा प्रभुले त्यसरी अनि त्यसपछि पुतनाको अनि त्यसपछि घाँटीमा समात्नुभयो। घाँटीमा समात्नु मात्रै भएन, हजुरहरूलाई निवेदन गर्नु पर्दाखेरि अब धेरै चर्चा परिचर्चाहरू हामीले गरिराख्नु परेन। आज भगवान श्रीकृष्ण परमात्मा प्रभुले अब पुतनाको प्राणै पान गर्न लाग्नुभयो। अब पुतनाले त के गर्न लागिन्? अत्यन्त विकराल स्वरूपलाई धारण गरेर आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको अनन्त अत्यन्त विकराल स्वरूपलाई धारण गरेर आज भगवान परमात्मा प्रभुलाई त्यसपछि आकाश मार्गमा त्यसपछि उडाउन लागिन्। अब त्यो समय, त्यो अवस्था, त्यो परिस्थितिमा भगवान श्रीकृष्ण परमात्मा प्रभुले अनि त्यसपछि हेरौँ, आज पुतनाको हजुरहरूलाई निवेदन गर्नु पर्दाखेरि अब प्राणै पान गरिदिनु भयो। आज स्तन मात्रै होइन, पुतनाको प्राणै पान गरिदिनु भयो र यिनै दिव्य भाव र यिनै दिव्य विचारका साथमा हामी यसरी अगाडि बढिरहेका छौँ। परमात्माको यो अत्यन्त ठुलो अनुग्रह र अत्यन्त ठुलो कृपा हामीमाथि बर्सिरहेकै छ। आज पुतनाको शरीर माथिबाट तल खस्यो। पुतनाको शरीर त्यसरी अनि त्यसपछि तल खसिसकेपछि आज पतमानुपि तद्देह त्रिगोप्यन्त तला ध्रुमान भनेर बताएको छ। तल अनि त्यसपछि खस्दाखेरि छ कोस ढाक्ने अवस्था परिस्थितिहरू पनि भयो। पुतनाको शरीरमाथि भगवान खेलिराख्नु भएको अवस्था परिस्थितिहरू छन्। अब यसमा पनि हामीले चर्चा परिचर्चा गरिराख्नु परेन। गोपिनीहरूले यो शब्द, भयङ्कर शब्द, भयङ्कर ध्वनि सुन्नुभयो। सुन्ने बित्तिकै दौडिँदै दौडिँदै आउनुभयो। आज यशोदा माता पनि आउनुभयो, गोपिनीहरू सबै आउनुभयो। आज पुतनाको शरीरमाथि खेलिराख्नु भएको आज उनी परब्रह्म परमात्मालाई त्यसरी देखिसकेपछि आज अनि त्यसपछि एउटी गोपिनीले हतनपत भगवानलाई त्यहाँबाट उठाउनुभयो र उठाएर के गर्नुभयो त भन्दाखेरि गोमूत्रेन स्नापयित्वा भनेको गोमूत्र भनेको गाईको गौतले स्नान गराउनुभयो। र यसै गरेर अनि त्यसपछि हेरौँ, यहाँ बताएकै कुरो बताउनु पर्दाखेरि अर्की गोपिनीले आज भगवानलाई गोबारको टिको लगाइदिनु भयो। अर्की गोपिनीले अनि त्यसपछि आज उनी भगवान परमात्मा प्रभुको के गर्न लाग्नुभयो त भन्दाखेरि आज सातो गयो कि भनेर सातो बोलाउन लाग्नुभयो। र हेरौँ, कृष्ण गर्भस्थे बुद्धि आत्मानं भगवान पर क्रीडान्तं पातु गोविन्द शयानं पातु माधव। हे माधव, आज के गर्नु पर्यो त भन्दाखेरि आज परमात्मा भगवानले अहङ्कारको पनि रक्षा गर्ने, आज खेल्न लागेको समयमा गोविन्द भगवानले रक्षा गर्ने, सुत्न लागेको समयमा माधव भगवानले रक्षा गर्ने, हिँड्न लागेको समयमा त्यसपछि हेरौँ, यहाँ बताएकै कुरा निवेदन गर्नुपर्दा श्रीपति भगवान श्री हरि नारायणले रक्षा गर्ने, भोजनको समयमा त्यसपछि ग्रहहरूलाई भयभीत गर्ने, अनि त्यसपछि हेरौँ यज्ञ भोक्ता, अनि त्यसपछि भगवानले अनि त्यसपछि रक्षा गर्ने, डाकिनी राक्षसी कुष्माण्डादि बालक र भूत प्रेत पिशाच यक्ष राक्षस विनायक कोटेश रेवती ज्येष्ठा पुतना मातृका आदि शरीर प्राण तथा इन्द्रियको नाश गर्नेवाला उन्माद पागलपन यस्ता सम्पूर्ण जनहरूको अनि त्यसपछि हेरौँ आज उनी भगवान नारायणले रक्षा गर्नु पर्यो भनेर अनेक प्रकारको नामहरू पनि उच्चारण हुन लाग्यो। र त्यति भइसकेपछि आज भगवान श्रीकृष्ण परमात्मा प्रभुलाई लिएर जानुभयो र यता समय व्यतीत हुँदै हुँदै गयो। नन्द बाबा आउनुभयो, त्यो अवस्था सबै कुरो जान्नुभयो, पुतनाको दाह संस्कार आदिको सबै व्यवस्था मिलाइदिनु भयो। र यसरी समय व्यतीत हुँदै हुँदै जाने क्रममा फेरि भगवानले सातौँ दिनको दिन पुतना जस्तो राक्षसीको उद्धार गर्नुभयो, नाश गर्नुभयो भनेदेखि आठौँ दिनको दिन सकट भञ्जन गर्नुभयो। र यसै गरेर 3 महिनाको उमेर अवस्थामा भगवान परमात्मा प्रभुले के गर्नुभयो त भन्दा तृणावर्त शान्त रह्यो पात्यारूप धरोहरण कृष्णम न भोगयतो गन्तुम नाशक्नोत् भूरि भारभूतम। आज तृणावर्त नाम गरेका असुर हावा हुण्डरीको स्वरूपलाई धारण गरेर भगवानलाई आकाश मार्गमा उडाउन लागेका थिए। भगवानले आज आकाश मार्गमै त्यो तृणावर्त नाम गरेको असुरलाई पनि एक मुक्का हानेर आज त्यो असुरको पनि उद्धार गरिदिनु भयो। आनन्दकन्द भगवानको। र यिनै अनेक प्रकारका अब लीलाहरू गर्दै गर्दै हिँड्ने क्रममा भगवान श्रीकृष्ण परमात्मा प्रभु अब हिँडडुल सबै गर्न सक्ने अवस्थामा हुनुभयो। दाजु बलरामका साथमा ग्वाल बालहरूका साथमा अब खेल्न पनि निक्लिने अवस्था भयो। र उनै भगवानको आज गर्गाचार्य नाम गरेका ऋषिले नामकरण संस्कार पनि गरिदिनु भयो। आज शेष अवतारको नाम राम भनेर राख्नुभयो। बल धिक्यात बलम विदु, धेरै बल पराक्रम हुने भएको कारणले गरिकन यिनलाई बलराम भनिन्छ भनेर भन्नुभयो। र यसै गरेर आज परब्रह्म परमात्माको नाम चाहिँ के राख्नुभयो त भन्दा बहुनी सन्ति नामानि रूपानि च सुतस्य देव। नाम पनि अनेक हुने, काम पनि अनेक हुने भएको कारणले गरिकन यिनको नाम कृष्ण भनेर राखिदिनु हो। कुनै समयमा वसुदेवको पुत्र बनेर आएको कारणले गरिकन यिनलाई वासुदेव पनि भनिन्छ भनेर बताउनुभयो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको यिनी दिव्य महिमाहरू दिव्य चरित्रहरूमा यसरी आनन्द लिँदै लिँदै अगाडि बढ्ने क्रममा अब समय व्यतीत हुँदै हुँदै गयो। आज भगवान श्रीकृष्ण परमात्मा प्रभुले अब चोरी गर्न प्रारम्भ गर्नुभयो र चोरी गर्न प्रारम्भ गर्नुभएको छ। भगवानले चोरी गर्न प्रारम्भ कहाँबाट गर्नुभयो त भन्दा आफ्नै घरदेखि गर्नुभयो। नानी बाबुहरूले चोरी गर्न सिक्ने भनेको आफ्नै घरदेखि हो भनेर बताएको छ। र आज भगवान श्रीकृष्णले पनि चोरी गर्न कसरी गर्नुभयो त भन्दाखेरि भगवानलाई लीला गर्ने इच्छा भयो, चाह भयो। भगवान श्रीकृष्ण परमात्मा प्रभु एक दिन दहीहरू माखनहरू आज राखेको प्रकोष्ठे भनेको कोठामा जानुभयो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको कोठामा जानुभयो। त्यहाँ गएर मड्काहरूबाट अनि त्यसपछि दही पनि निकाल्नुहुन्छ, माखन पनि निकाल्नुहुन्छ। अनि त्यसपछि हेरौँ कति पात्र कति भाँडामा जुठो हालिदिनु भयो, कतिको निकालेर खान लाग्नुभयो। वत्सान मुञ्चन क्वचित समय कोष सञ्जातः स स्तेयं तद्वाद्य दधि पय कल्पितै स्तेय योगै। अनि कतिपय अवस्थामा मड्कान भोग्छन् भनेको बाँदरहरूलाई पनि भोजन गराउनु भयो। भाण्डम भिनद्दी भनेको आज मड्काहरू भाँडाहरू अनि त्यसपछि फुटाल्ने कामहरू पनि गर्नुभयो। यी अनेक प्रकारका लीलाहरू गर्नुभयो। र पहिलो दिनको चोरीमा अझ हजुरहरूलाई बताउनु पर्दाखेरि भगवानले गएर चोरी गर्न लाग्नुभयो। यता यशोदा माताले धेरै समयसम्म श्रीकृष्णलाई देख्नु भएन। नदेखिसकेपछि यशोदा माताले अनि त्यसपछि आफ्ना पुत्र श्रीकृष्णलाई बोलाउन लाग्नुभयो, बाबु कृष्ण तिमी कहाँ छौ बाबु भनेर भन्नुभएको। श्रीकृष्ण भित्र माखनहरू दहीहरू राखेको प्रकोष्ठे कोठाबाट हजुर भनेर भन्दाखेरि अब यशोदा माता अत्यन्त भयभीत भइकन अब के विचार गर्नुहुन्छ त भन्दाखेरि हो उसै त कृष्णलाई एक्लै छोड्यो भने कति बिगो गर्ने, कति अवस्था हुने। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको कस्तो अवस्था हुन्थ्यो। अब यिनी कतिखेरदेखि अनि त्यसपछि यो प्रकोष्ठे भनेको कोठामा बसेका छन्। अबको अवस्था के भयो होला, कसो भयो होला, अब यिनले विध्वंसै गरे होला नि भनेर आज यशोदा माताले बाबु तिमी त्यहाँ के गर्दैछौ भनेर सोध्नु भएको। भगवान श्रीकृष्णले भन्न लाग्नुभयो, माता यहाँभित्र एउटा चोर आएको रहेछ, त्यो चोरलाई समात्ने प्रयास प्रयत्न गर्दैछु भनेर भन्दा यशोदा माता अत्यन्त डराउनुभयो। डराएर भयभीत भएर दौडिँदै दौडिँदै भित्र त्यो दही मक्खन राखेको कोठामा जहाँ श्रीकृष्ण हुनुहुन्थ्यो त्यहाँ जानुभएको त श्रीकृष्ण एक्लै हुनुहुँदो रहेछ। बाबु तिमीले त यहाँ चोर आएको छ भन्थ्यौ नि, त्यो चोर खोइ त भनेर अनि त्यसपछि भन्दाखेरि अब हेरौँ त श्रीकृष्णले त्यहाँभित्र एउटा दर्पण भनेको ठुलो ऐना राखिएको रहेछ। त्यही दर्पण त्यो ऐनालाई देखाएर अनि त्यसपछि भन्न लाग्नु, माता त्यो चोर यहाँभित्र लुकेर बसिराखेको छ, हेर्नुहोस् त, ऊ अघिदेखि मैले जे गर्यो त्यही गर्छ। मैले हात माथि लगे माथि नै लाने, तल ल्याए तलै ल्याउने, कहिले मैले खाना लागेको जस्तो गरेँ भने ऊ पनि खाना लागेको जस्तो गर्ने, म हाँसी भने ऊ पनि हाँस्ने, मैले आँखा झिम्काएँ भने उसले पनि आँखा झिम्काउने। मलाई त भित्रबाट यसले त यति हदको हैरान बनाइसक्यो माता, यसलाई त म आज छोड्नेवालै छैन भनेर श्रीकृष्णले भन्नुभएको। ए भगवान, आज श्रीकृष्णको त्यो दिव्य बोलीलाई सुनेर आज यशोदा माता अत्यन्त हर्षित अत्यन्त खुसी पनि हुनुभयो। त्यो त केही भएन बाबु, त्यो चोर यहाँभित्र बसेको छ, त्यस त केही भएन, तर तिम्रो हातमा पनि लागेको छ दही मक्खन, मुखमा पनि लागेको छ नि बाबु, कसरी लाग्यो भनेर भन्दा श्रीकृष्ण भन्नुहुन्छ, माताहरू त के हुनु, म यो कोठाको बाहिरबाट उतातिर जाँदै थिएँ, जब यो ढोका बाहिर आइपुग्दाखेरि ढोका बाहिर आइपुग्दाखेरि अनि त्यसपछि मैले के देखेँ त भन्दा आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको यहाँ ढोकाको बाहिर अनि त्यसपछि म आइपुग्दाखेरिको अवस्था परिस्थिति कस्तो भयो त भन्दा कमिलाका लस्करहरू भित्र छिरिरहेका रहेछन्, कहाँ गइरहेका छन्, के भइरहेको छ भनेर अनि त्यसपछि हेर्दै आएको त हाम्रो दही मक्खनमा प्रवेश गरिरहेको। र मलाई कता कता के लाग्यो त भन्दा मेरी मातालाई दिनमा पनि घरको काम धन्दाले फुर्सद नहुने, बिहान बेलुकाको समयमा पनि गौ सेवा गर्नुपर्ने, कति गाह्रो छ, कति दुःख छ। आज मेरी मातालाई केही केही काम त मैले पनि सघाउन होला नि भनेर त्यो दही मक्खनमा लागेका अनि जो कमिलाहरू थिए अब तिनीहरूलाई मैले निकाल्न सुरु गर्ने, निकालेर अनि त्यसपछि फाल्दै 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 गइरहेको थिएँ। र त्यहाँ के भयो त भन्दा कता कताबाट एउटा कमिलो कहाँबाट गयो मलाई पत्तो भएन, मेरो ओठमा पुगेछ र ओठमा पुगेर त्यसले मलाई अत्यन्त नराम्रोसँग टोक्यो। माता मलाई कति गाह्रो भयो होला, कति पीडा भयो होला। अब दही मक्खनबाट त्यो कमिलो निकालेर फाल्दा हातमा त लागेकै थियो, अब त्यसले टोक्यो, त्यसलाई पनि त मैले फाल्नु पर्यो, अरू त के नै प्रयोग गर्न सक्ने र हातै प्रयोग गर्छु भनेर त्यो दही मक्खन लागेको हातैले त्यो कमिलोलाई जब फाल्न लाग्दाखेरि मुखमा पनि लाग्यो माता भनेर भन्नुभयो। र अनि त्यसपछि यशोदा माताको बोल्ने ठाउँ रहेन। पहिलो दिनको चोरीमा आज भगवान श्रीकृष्ण यसरी सफल हुनुभयो। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको यस्ता लीला त भगवानले कति गर्नुभयो कति। तिनै गोपिनीहरूको घरमा श्रीकृष्ण जानुहुन्थ्यो, आज चोरी पनि गर्नुहुन्थ्यो र तिनै गोपिनीहरूले गएर यशोदा मातालाई गएर कुरा पनि लगाउनुहुन्थ्यो। र यशोदा माता अत्यन्त दुखी हुँदा श्रीकृष्ण भन्नुहुन्थ्यो, होइन माता, यिनै गोपिनीहरूको घरमा म गइनँ भने यिनीहरू अत्यन्त दुखी हुन्छन् भन्ने अवस्था परिस्थितिहरू पनि रहन्थ्यो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको, श्रीमद् भागवत सप्ताह ज्ञान वाक्यको, आजको आनन्दको जय जय श्री राधे श्याम। तिनै गोपिनीहरूले के गर्नुहुन्थ्यो त भन्दा श्रीकृष्ण जानुहुन्थ्यो नि, श्रीकृष्णले माखनहरू दहीहरू माग्नुहुन्थ्यो, याचना गर्नुहुन्थ्यो। घरमा कमी होइन, तर तिनै गोपिनीहरू श्रीकृष्णलाई के भन्नुहुन्थ्यो, कृष्ण एकचोटि तिमी नाच न, नाच्यौ भने हामी दिन्छौँ भनेर भन्नुहुन्थ्यो। श्रीकृष्ण नाच्न सुरु गर्नुहुन्थ्यो। हेरौँ भक्तको अगाडि आनन्दकन्द भगवानको नाच्न सुरु गर्नुहुन्थ्यो। जब श्रीकृष्णले नाचिसकेपछि तिनै गोपिनीहरूले दही मक्खन दिनुहुन्थ्यो, भगवानले आनन्दका साथमा खानुहुन्थ्यो। आज गोप गोपिनीहरू सबैलाई यसरी आनन्द दिँदै आज त्यो प्यारो ब्रजभूमिमा अनेक प्रकारका लीलाहरू गर्दै गर्दै आज पनि श्रीकृष्ण परमात्मा प्रभु अगाडि बढिराख्नु भएको छ। र यसै यिनै महिमा र चरित्रहरूमा आनन्द लिँदै लिँदै अगाडि बढ्ने क्रममा कृष्ण कन्हैयालालको अब यशोदा माताले श्रीकृष्णलाई दाम्लोले ओखरमा बाँध्ने प्रयास प्रयत्न गर्नुहुन्छ। कसरी बाँध्नु हुँदो रहेछ, किन बाँध्नु हो त श्रीकृष्णलाई? अब जो महिमा जो चरित्र फेरि पनि अब हामीहरू एउटा दिव्य भजनमा आनन्द लिएर श्रवण गर्ने नै छौँ। आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको जय जय श्री राधे श्याम।
श्री कृष्णचन्द्र भगवानको। मलाई बताउन राधाजी मेरा प्यारा कृष्ण कहाँ छन्? मलाई बताउन राधाजी मेरा प्यारा कृष्ण कहाँ छन्? मलाई बताउन राधाजी मेरा प्यारा कृष्ण कहाँ छन्? मेरा प्यारा कृष्ण कहाँ छन्?
जय हो।
आजदेखि उनको भक्ति मेरो मनमा जाग्यो,
आजदेखि उनको भक्ति मेरो मनमा जाग्यो,
मनमा भक्ति जगाउनेलाई,
मनमा भक्ति जगाउनेलाई
भेटौँ भेटौँ लाग्यो मलाई बताउन राधा मेरा प्यारा कृष्ण कहाँ छन्, मलाई बताउन
राधा।
मेरा प्यारा कृष्ण कहाँ छन्, मेरा प्यारा कृष्ण कहाँ छन्।
जय हो प्रभु, जय हो।
यो लाइट हल्का माथि यतापट्टि सार त यता।
आजदेखि उनको भक्ति मेरो मनमा जाग्यो, आजदेखि उनको भक्ति मेरो मनमा जाग्यो, मनमा भक्ति जगाउनेलाई,
मनमा भक्ति जगाउनेलाई
भेटौँ भेटौँ लाग्यो मलाई बताउन राधा मेरा प्यारा कृष्ण कहाँ छन्, मलाई बताउन राधा मेरा प्यारा कृष्ण कहाँ छन्, मलाई बताउन राधा मेरा प्यारा कृष्ण कहाँ छन्। नन्द गाउँका दही मखन खान्थ्यो चोरी चोरी,
नन्द गाउँका दही माखन
खान्थ्यो चोरी चोरी, यसो गर्ने बाँच्नलाई छ, यसो गर्ने बाँच्नलाई छ, बुझ्दैन छोरी, मलाई बताउन राधा मेरा प्यारा कृष्ण कहाँ छन्, मलाई बताउन
हल्का डाउन हान, अझै डाउन हान।
राधा।
मेरा प्यारा कृष्ण कहाँ छन्, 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 मेरा प्यारा कृष्ण कहाँ छन्।
आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको, आज आनन्दको जय जय श्री राधे श्याम। हामी चाहिँ के सोच्छौँ, हाम्रा नानी बाबुहरूको सेवा अर्कैले गरिदिनुहुन्थ्यो जस्तो लाग्छ हामीलाई। राधे राधे कृष्ण कन्हैया लालको। तर सकेसम्म हुनेसम्म नानी बाबुहरूको सेवा हाम्रो आफ्नै हातले हुनुपर्छ। खुवाउन पिलाउन पनि हाम्रो आफ्नै हातले गर्नुपर्छ। किन भन्दाखेरि हजुरहरूलाई निवेदन गर्नुपर्दा अब पहिला पहिलाको हिसाब, पहिला पहिलाको अवस्था, पहिला पहिलाको परिस्थिति हेर्ने हो भनेदेखि कृष्ण कन्हैया लालको, भक्तवत्सल भगवानको, आजको आनन्दको हेरौँ। हामीहरूको पहिला पहिलाको हिसाबले हामीहरूको जन्म कहाँ हुन्थ्यो? हामीहरूको जन्म हुन्थ्यो घरैमा। अहिले नानी बाबुहरूको जन्म कहाँ हुन्छ? अलिअलि बिरलै घरमा अलिअलि जन्म भए मात्रै हो, होइन भनेदेखि नानी बाबुहरूको जन्म हुन्छ हस्पिटलमा। हेर्नुहोस्, हस्पिटलको जन्म एउटा कुरो, अर्को जन्म त नानी बाबुहरूको हुन्छ, तर माता पिताहरू यति व्यस्त र यति बिजी हुनुभयो अहिलेको समय, अहिलेको अवस्थामा दुई पुगेर तिन राम्रोसँग लागेको हुँदैन। नानी बाबुहरूलाई लगेर कहाँ राखिदिन्छन्? होस्टेलमा लगेर राखिदिन्छन्। राधे राधे कृष्ण कन्हैया लालको। जतिखेर माया ममता पाउनु पर्ने हो नि नानी बाबुहरूले, त्यो अवस्था हुँदैन। हस्पिटलको जन्म, होस्टेलको बसाइ, अनि खाना कहाँको हुन्छ? होटेलको खाना। अनि मन विचार भावना पनि कता कता त्यतैतिर जान्छ। त्यसै कारण हेरौँ, यशोदा माताले हेरौँ श्रीकृष्णको सेवा आफ्नै हातले गर्नुहुन्थ्यो। गाई आफै दुहुने, दही आफै जमाउने, मक्खन आफै तयार गर्ने। एक दिन त्यस्तै प्रातःकाल बिहानको समयमा यशोदा माता प्रातःकालमा उठ्नुभयो। उठेर आफ्नो स्नान आदि कर्म सिद्धाउनुभयो, सम्पन्न गर्नुभयो, आफूले गर्नुपर्ने जपहरू गर्नुभयो। सबै भइसकेपछि अनि त्यसपछि यशोदा माताले अलिकति के विचार गर्नुभयो त भन्दा, आज त मेरो दही मक्खन गर्ने दिन, मक्खन तयार गर्ने दिन हो, दही मक्खन गर्ने मही पार्ने दिन हो, यहाँबाट मैले मक्खन निकाल्नुपर्छ। तर यतिखेर यो समय यो अवस्थामा अहिलेसम्म त श्रीकृष्ण उठेका छैनन्, उठिहाले भने मैले गर्न नि भ्याउँदिनँ, छुनमुन गर्छन्, केही गर्नै दिँदैनन् भनेर अब यशोदा माताले अनि त्यसपछि दही मन्थन गर्न सुरु गर्नुभयो। हाम्रो भाषामा भन्नुपर्दा मोही पार्न सुरु गर्नुभयो। हजुरहरूले मोही पार्नु भएको छ कि छैन? पार्ने जति भक्तले हात उठाउनुहोस् त। ओहो, आनन्दकन्द भगवानको। मैले पनि पारेको छु।
जय होस् जय होस् कृष्ण कन्हैया लालको। मैले पनि मोही चाहिँ पारेको छु, हजुरहरूले जस्तो ठेकीमा मदानी नेती डोरी लगाएर चाहिँ होइन, मैले चाहिँ मिक्सरमा। राधे राधे। आनन्दकन्द भगवानको। अब अहिले हाम्रो पालामा यस्तै अवस्था यस्तै परिस्थिति छ। अब त्यो समय त कहाँ गयो कहाँ गयो। अब अहिले त सहर बजारमा ती कुराहरू पाउन पनि अलिक गाह्रै छ। गाउँघरमा त अब अर्कै अवस्था अर्कै प्रविधिहरू आइसक्यो। अब सहर बजारको त के नै कुरा गरिराख्नु पर्यो र। अब यशोदा माता हेर्नु दही मन्थन गर्नुहुन्थ्यो, दही मन्थन गर्नुहुन्थ्यो, तर के गर्नुहुन्थ्यो? आज हामी भगवानको पूजै गर्न बस्यौँ, भगवानका कथा महिमाहरू श्रवण गर्न बस्यौँ, भगवानको केही चिन्तनै गर्न बस्यौँ भनेदेखि हाम्रो मन त कहाँ पुग्छ कहाँ पुग्छ। अहिले पनि कहाँ पुगेको छ भन्नुहोस् त? जय होस् आनन्दकन्द भगवानको। तर यशोदा माताले चाहिँ यहाँ के गर्नुहुन्छ त भन्दाखेरि आज शरीरले दही मन्थन गरिराख्नु भएको छ, मही पारिराख्नु भएको छ, तर के गर्नुहुन्छ हेरौँ, यानी यानी या गीतानी तद्बाल चरितानी छ। गीत गाउनुहुन्छ। कस्तो गीत? हजुर हामीले जस्तो हो त होइन, हामी त सांसारिक गीतमा लट्ठिन्छौँ रमाउँछौँ, तर यशोदा मैया त तद्बाल चरितानी छ, मेरो कृष्णले यसो गरे, मेरो कृष्णले यसो भने। ओहो, आज भगवानले गर्नुभएका बाललीलाहरूको गान गर्दै गर्दै यशोदा माता यसरी दही मन्थन गर्दै गर्दै अगाडि बढिराख्नु भएको थियो र तिनै अवस्था तिनै समय तिनै परिस्थितिमा यता भगवान श्रीकृष्णको निन्द्रा खुल्यो। भगवान श्रीकृष्ण अब उठेर आउनुभयो, आनन्दकन्द भगवानको अब उठेर आउनुभयो। पहिला त रुनु भएको थिएन, आफ्नी माता यशोदालाई देख्ने बित्तिकै अब टुसुक्क त्यहाँ बस्नुहुन्छ, अब रुन सुरु गर्नुभयो। नानी बाबुहरूको विशेषता, अरू जे जस्तो अवस्था भए पनि आमालाई देख्ने बित्तिकै लाजले पल्टिहाल्ने, रोएर हुन्छ कि के गरेर हुन्छ, आमालाई कहिले दुःख पनि दिने, अब अवस्था परिस्थितिहरू त्यस्तै हुन्। रुन सुरु गर्नुभयो, तर आमाले सबै कुरा देख्न सक्नुहुन्छ, नानी बाबुहरूको आँखाबाट झरेका अश्रुका बिन्दुहरू देख्न सक्नुहुन्न। कहिलेकाहीँ त रिस पनि उठ्छ, गाली पनि गर्नुहुन्छ, फेरि एकछिनपछि माया ममताको वर्षा गराइहाल्नुहुन्छ। आनन्दकन्द भगवानको हेर्नुहोस्, विचार गर्नुहोस् त, कहिलेकाहीँ केही कुरा बाबाहरूसँग माग्यो ओऱ्यो भने पाइँदैन, अनि त्यसपछि आमा भाटमा गएर रोयो भने आमाले बाबालाई भनेर हुन्छ कि के गरेर हुन्छ, लुकी छिपी भए पनि पैसाहरू दिनु परे पनि दिनुहुन्छ। राधे राधे। कृष्ण कन्हैया लालको अवस्था परिस्थिति यो। भगवान श्रीकृष्ण पनि अब रुन सुरु गर्नुभयो। यशोदा माता दही मन्थन गरिराख्नु भएको थियो, त्यो दही मन्थन बिचैमा गर्न छोडेर त्यहाँबाट झुरुक्क उठ्नुभयो अनि गएर अब आफ्ना पुत्र श्रीकृष्णलाई उठाएर लिएर आउनुभयो र आफ्नो काखमा राख्नुभयो। अनि के गर्नु सुरु गर्नुभयो? स्तनपान दुग्धपान गराउन सुरु गर्नुभयो। र यति आनन्द, यति हर्ष, यति उल्लास त्यहाँ भइ नै रहेको थियो। अब यसमा हामीले धेरै चर्चा परिचर्चाहरू गरिराख्नु परेन, यिनै दिव्य भाव र विचारका साथमा हामी अगाडि बढिरहेका छौँ। परमात्माको यो अत्यन्त ठुलो अनुग्रह, अत्यन्त ठुलो कृपा बर्सिरहेकै छ। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको, आजको आनन्दको जय जय श्री राधे श्याम। अब हामीहरू यो विचार यो भावका साथमा यसरी अगाडि बढिरहेका छौँ। अब यशोदा माताले दुग्धपान स्तनपान गराइराख्नु भएको छ। श्रीकृष्ण बीचबीचमा त्यो दुग्धपान गर्न छोड्नुहुन्छ र तोते तोते बोलीद्वारा यशोदा मातालाई आनन्द दिँदै दिँदै गइराख्नु पनि भएको छ। बेला बेलामा अनेक प्रकारका वार्तालापहरू गर्दै गइराख्नु भएको अवस्थामा श्रीकृष्णले आज आफ्नै माता यशोदालाई भन्नुहुन्छ, माता मैया हजुरलाई एउटा कुरा सोधौँ भनेर भन्नुभयो। यशोदा माता भन्नुहुन्छ, बाबु एउटा किन, तिमीले जतिवटा सोधे पनि म बताइहाल्छु नि। अब यहाँ विचार गर्नुहोस् त, नानी बाबुहरू र माता पितामा कति अन्तर हुन्छ। कृष्ण कन्हैया लालको श्रीकृष्ण भन्नुहुन्छ, एउटा कुरा सोधौँ भन्दा बाबु तिमीले जति सोधे पनि म बताइहाल्छु नि भनेर भन्नुहुन्छ यशोदा माता। तर अहिलेको अवस्थामा हेरौँ, नानी बाबुहरूलाई हामीले एउटा कुरा सोधिहाल्यौँ भने एकचोटि त सोध्यौँ केही भएन, दोस्रोचोटि सोध्यौँ भने कति सोधिराखेको, ओहो यस्तो सुन्नुपर्छ। आनन्दकन्द भगवानको कति भनिराखेको।
यशोदा माता भन्नुहुन्छ, बाबु तिमीले के भन्न खोजेको भन्नु न भन्दाखेरि श्रीकृष्ण भन्नुहुन्छ, माता अरू त केही पनि होइन, यतिखेर हजुरलाई त्यो चुलामा बसालेको त्यो दुधको धेरै माया लाग्छ कि हजुरलाई मेरो धेरै माया लाग्छ? यशोदा माता भन्नुहुन्छ, बाबु त्यो चुलामा बसालेको दुधको भन्दा मलाई तिम्रै धेरै माया लाग्छ बाबु। यो पनि सोधिराख्नुपर्ने कुरो हो र। भगवान श्रीकृष्णले भन्नुभयो, माता हजुरले मलाई माया त गर्नुहुन्छ भनेर त भन्नुभयो, तर समयले के देखाउँछ म पनि हेर्छु नि भनेर भन्नुभयो। अब श्रीकृष्णको पालो आफ्नो योग शक्ति योग बलद्वारा त्यो चुलामा बलिरहेको आगोलाई तन्काउन सुरु गर्नुभयो। अब आगो जति तन्किँदै गयो दुध त्यति उम्लँदै जान लाग्यो, दुध त्यति उम्लँदै उम्लँदै अनि त्यसपछि जान लाग्यो। आनन्दकन्द भगवानको यशोदा माताको दृष्टि आज त्यो दुधमा पर्यो। पर्ने बित्तिकै त अब हतपत भगवान श्रीकृष्णलाई आफ्नो काखबाट उचाल्नुभयो र भुइँमा फ्याँकिदिनु भयो। अब दौडिँदै दौडिँदै कतातिर जानुभयो? आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको। अब त्यो दुध भएतिर जानुभयो। गएर अब डाडुले दुध चलाउन सुरु गर्नुभयो। अब यतापट्टि त भगवान श्रीकृष्णलाई अत्यन्त रिस उठ्यो। जसरी हजुरहरूलाई कहिलेकाहीँ रिस उठ्छ नि, कतिको उठ्छ रिस? राधे राधे। कृष्ण कन्हैयालालको आमा भन्नुहुन्छ, मलाई त कति कति भन्नुहुन्छ। राधे राधे। सकेसम्म रिस नउठेकै राम्रो। रिसलाई शान्त गर्न सकियो भने त्योभन्दा ठुलो कुरोहरू केही होइन। आनन्दकन्द भगवानको। हेरौँ, आफूलाई कसैले के भन्नुभएछ भने चित्त बुझेछ भने त्यसलाई लिँदै भइहाल्यो, चित्त बुझेन भने त्यसलाई एउटा कानले सुनिदिने अर्को कानले उडाइदिने, दुखी हुनै पर्दैन। आज दुखी हुनु, हामीले दुखी हुनुको कारण के हो? दुःखको सृजना पनि हामी आफै गर्छौँ, सुखको सृजना पनि हामी आफै गर्छौँ गर्न चाहिँ। तर सुख पाएँ भने मैले गर्दाखेरि सुख मिल्यो भनेर भन्छौँ, दुःख पाएँ भने भगवान्ले गर्दाखेरि दुःख मिल्यो भनेर दोष चाहिँ भगवान्तिर लगाउने बानी छ नि हाम्रो। आनन्दकन्द भगवानको यो सुख र दुःख भन्ने कुरो हामीले गरेको कर्म अनुसार नै अनि त्यसपछि हामीहरूलाई प्राप्त हुन्छ। आनन्दकन्द भगवानको। अब यिनै भाव र यिनै विचारका साथमा हामी यसरी अगाडि बढिरहेका छौँ। अब भगवान श्रीकृष्णलाई कति रिस उठ्यो होला। मेरी मैयाले अघिसम्म के भन्दै हुनुहुन्थ्यो? त्यो चुलामा बसालेको दुधको भन्दा त्यसपछि मेरो नै अनि त्यसपछि धेरै माया लाग्छ भनेर भन्नुहुन्थ्यो। आज त यतिखेर अनि त्यसपछि यो समय यो अवस्था यो परिस्थितिमा मलाई बिस्तारो भुइँमा राखेर गएको भए पनि भइजान्थ्यो, बिस्तारो भुइँमा राखेर गए पनि भइजान्थ्यो। मेरी माताले मलाई के गर्नुभयो? उचालेर अनि त्यसपछि भुइँमा फ्याँकिदिनु भयो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको, आजको आनन्दको जय जय श्री राधे श्याम। हामी दिव्य भाव विचारका साथमा अगाडि बढिरहेका छौँ। अब त श्रीकृष्णको पालो अत्यन्त क्रोधित बनिकन त्यो आफ्नै मैयाले दही मन्थन गरिराखेको, मही पारिराखेको जो ठेकी थियो नि, अब भगवान श्रीकृष्णले त्यो ठेकी नै फुटालिदिनु भयो। कति रिस उठेछ। आज त्यो ठेकी नै फुटालिदिनु भयो। त्यति गर्दा पनि क्रोध शान्त भएन। जानुभयो अब दहीहरू मक्खनहरू राखेको प्रकोष्ठे भनेको कोठामा जानुभयो। के गर्नुभयो? त्यहाँका अब मड्काहरू पनि फुटाल्न सुरु गर्नुभयो। कति उसमा जुठो हालिदिनु भयो, कति फुटालिदिनु भयो। अब अवस्था त्यो भयो। यशोदा माता अब त्यो दुध चलाएर दुधलाई चुलाबाट तल निकाल्नुभयो। अब यशोदा माता अब फर्केर आउँदाखेरि त हेरौँ त्यो दही मन्थन मही पारिराखेको ठेकी नै फुटेको देख्दा मातालाई पनि कति रिस उठ्यो होला। तर हजुरहरूले भन्नुहोला के श्रीकृष्णको माया नभएर यशोदा माता दौडिनु भएको हो त? श्रीकृष्णको माया त यशोदा मातालाई आफूलाई भन्दा पनि धेरै गर्नुहुन्थ्यो। माया भएरै दौडिनु भएको थियो हुन चाहिँ, तर अवस्था अर्कै भयो। किन? कुनै पनि चिज उम्लेर जानु राम्रो मानिँदैन। राधे राधे। कृष्ण कन्हैयालालको हाम्रो घरमा दुध उम्लेर जानु पनि राम्रो मानिँदैन। अरू कुनै पनि चिज उम्लेर जानु त्यस्तो छ भने कुनै पनि चिज उम्लेर गएको राम्रो मानिँदैन, त्यसलाई अपसगुन, नराम्रो सगुन मानिन्छ। उचै त मेरा पुत्रमाथि अनेक प्रकारको अत्याचार हुँदै आइरहेको छ। सातै दिनको दिन पुतना जस्तो राक्षसी आइन्।
आठौँ दिनको दिन अनि त्यसपछि सकट भञ्जन भयो। तृणावर्त नाम गरेका असुर आए। मेरा पुत्रले कति दुःख र कति कष्ट पाउनु परेको छ, आज यो समय यो अवस्थामा दुध उम्लेर जाला र फेरि मेरा कृष्णलाई नराम्रो भइहाल्ला कि भनेर चाहिँ दौडिनु भएको थियो। तर अवस्था अर्कै भयो। हुन त यो भगवानको लीला न हो, भगवानको लीलाको अगाडि कसको के लाग्नु? लीलै गर्न आउनुभएको, जसलाई हामी लीला पुरुषोत्तम भनेर भन्छौँ, आनन्दकन्द भगवानको। अब त यशोदा मातालाई पनि रिस उठ्यो। यशोदा माताको पालो पनि अनि त्यसपछि के गर्नुभयो त भन्दा हातमा छडी लट्ठी लिएर आज कृष्णलाई त म छोड्दिनँ भनेर अनि त्यसपछि खोजी गर्न भनेर निक्लिनुभयो। अब हेर्नुभएको त टाढैबाट के देख्नुभयो? दही मखनहरू अनि त्यसपछि निकालेर आज श्रीकृष्णले त हेरौँ आफूले त खानुभयो खानुभयो ठिकै थियो, तर बाँदरहरूलाई पनि खुवाउन लागेको देख्ने बित्तिकै झनै रिस उठ्यो। अब त कृष्ण आज तिमीलाई म छोड्दै छोड्दिनँ भनेर श्रीकृष्ण भएतिर अनि त्यसपछि जान लाग्नुभएको। यशोदा मातालाई टाढैबाट आएको देख्ने बित्तिकै अब भगवान श्रीकृष्ण अनि त्यसपछि अब भाग्न सुरु गर्नुभयो। आज बिगो त्यस्तै गरेको छु, मेरी माताले मलाई भेट्नुभयो भने अब बाँकी राख्नेवाला हुनुहुन्न, आज कति सजाय मैले भोग्नुपर्ने हो। आज विचार गर्नु त, यशोदा माताले पूर्वजन्ममा के पुण्य गर्नुभएको थियो होला हेर्नुहोस् त। आज भगवानै भाग्नुपर्ने। राधे राधे। लीला कस्तो छ? अब भगवान श्रीकृष्ण अगाडि अगाडि भाग्न लाग्नुभयो, यशोदा माता छडी लट्ठी लिएर पछाडि पछाडि भागिराख्नु भएको जो अवस्था जो परिस्थिति यहाँ छँदैछ। त्यसरी दौडिँदै दौडिँदै जाने क्रममा अबको अवस्था त कस्तो हो त भन्दा छेउमा बास पृथुक तटिते बिभ्रति सूत्र नध्वम भनेर बताएको छ। यशोदा माताले सिल्की साडी लगाउनु भएको थियो, अब कता कता त्यो साडीले नि ठाउँ छोड्न लाग्यो। दौडिँदा दौडिँदा हाम्रो पनि त अवस्था त्यस्तै हुन्छ नि कहिलेकाहीँ। अब त त्यो अवस्था भयो, पसिनाले शरीर छाप्पै भिजिसकेको छ। त्यही अवस्थामा श्रीकृष्णले उताबाट फर्केर जब यशोदा मातालाई हेर्नु भएको, आज मैयाको त्यो अवस्था त्यो परिस्थिति देख्ने बित्तिकै अब श्रीकृष्णलाई दया लागेर आयो। अब त मेरी मातालाई मैले धेरै दुःख दिन हुँदैन, धेरै कष्ट दिन हुँदैन, अब भइगयो नि त भनेर त्यसपछि हेरौँ श्रीकृष्ण त्यहीँ उभिनुभयो, यशोदा माता त्यहाँ जानुभयो। पुग्ने बित्तिकै त हतपत के गर्नुहुन्छ, श्रीकृष्णको कानमा समात्नुभयो। अहिले पो माता पिताले त्यति समात्नुहुन्न त है, पहिला पहिला माता पिताले के गरे कि कान समातिहाल्नुहुन्थ्यो। त्यही भएर मेरो पनि कान अलि लामो भएको छ भन्न मिलेन। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको, कृष्णले गरेको लीला सम्झिँदाखेरि कता कता राधे राधे। मैले पनि त्यस्तो त कति गरेँ कति गरेँ, जय अब भन्न पो नभएको त। आनन्दकन्द भगवानको। अब यसमा चर्चा परिचर्चा गरिराख्नु परेन। म पनि पहिला सानामा चाहिँ अलिक बिगो नै गर्थेँ, धेरै धेरै बिगो गर्थेँ। कतिसम्म त भन्दा घरमा गाली गर्नु हो भनेदेखि अनि अलि टाढा गयो, सेउलाहरू जम्मा गरेर गोठ हालेर तिमीहरूको घरमा तिमीहरू पनि बस्छ, म त यहीँ बस्छु भनेर सम्म भन्ने। राधे राधे। कृष्ण कन्हैया लालको पछि आएर लिएर जानुहुन्थ्यो, सानो बेला छोड्ने कुरो पनि आएन। कृष्ण कन्हैया लालको यस्तै हो। आज भगवान श्री कृष्ण परमात्मा प्रभुलाई यशोदा माताले कानमा समातेर लिएर आउनुभयो। भन्नुहुन्छ, बाबु तिमीले मलाई यति दुःख र यति कष्ट देऊ, अब त तिमीलाई यतिकै आज छोड्नेवाला छैन। लिएर आउनुभयो र दाम्लोले अब भगवान श्रीकृष्णलाई अब ओखलमा बाँध्छु भनेर लाग्नु भएको दुई अङ्गुल छोटो। अब अर्को दाम्लो प्रयोग गर्यो, फेरि बाँध्न भनेर लाग्यो, फेरि दुई अङ्गुल छोटो। आज जुन परमात्माले हामीलाई यसरी बन्धनमा पार्नु भएको छ, त्यस्तो परमात्मालाई बन्धनमा पार्न सकिन्छ होला त? कसैको केही लाग्ने अवस्था छैन। तर भक्तको लागि भगवान जे पनि भन्नुहुन्छ, जे पनि गर्नुहुन्छ भक्तको लागि। हाम्रो चाहिँ बानी कस्तो छ त भन्दाखेरि एक दुईचोटि गऱ्यौँ भने ए भएन भन्छौँ, छोडिदिन्छौँ। तर यशोदा माताले छोड्नु भएन।
भएभरको दाम्लो सिद्धिन लागिसक्यो, शरीरमा पसिनाको धारा भइरहेको छ, छोड्दै छोड्नु भएन। अब श्रीकृष्णले विचार गर्नु हो, अब त म आफै बाँधिन्छु, मैयालाई धेरै दुःख धेरै गाह्रो पनि गर्नु भएन भनेर आज भगवान श्रीकृष्ण आज त्यो ओखलमा आफै बाँधिनु हो। यो लीला चाहिँ कहिले भएको थियो त भन्दाखेरि कार्तिक महिनामै भएको थियो। त्यही भएर हामी यो पेटलाई उदर भनेर भन्छौँ, संस्कृत भाषामा त्यो दाम्लोलाई दाम भनेर भनिन्छ। त्यो दाम्लोले त्यो उदर पेटमा यशोदा माताले बाँध्नु भएको थियो, दाम प्लस उदर दामोदर। त्यसै कारणले गरिकन भगवानको एउटा नामै रह्यो दामोदर। यो कार्तिक महिनामा यो लीला गर्नुभएको कारणले गरिकन कार्तिक महिनामा हामी कसको पूजा गर्छौँ? राधा दामोदर राधा दामोदर भनेर पूजा गर्ने गर्छौँ, गर्दैन? आनन्दकन्द भगवानको। र त्यो अवस्था भयो, यशोदा माता भन्नुहुन्छ, बाबु आज त तिमीलाई खाना पनि दिन्न, केही पनि दिन्न, अब यहीँ पढेर बस्नु अनि कस्तो हुन्छ थाहा हुन्छ भनेर जानुभयो, घरको काम धन्दा गर्न लाग्नुभयो। अब यता भगवान श्रीकृष्णको पालो के गर्नुभयो? अब त्यो ओखरलाई घिसार्न सुरु गर्नुभयो। घिसार्दै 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 धेरै धेरै अगाडि लिएर जानुभएको। त्यसै गोकुलमा के रहेछ त भन्दाखेरि दुईटा वृक्षहरू रहेछन्, यस्तो तरिकाले गएको, बिचमा ठाउँ खाली, यसरी गएको। जुन वृक्षको नाम हो यमलार्जुन भनेर भनिन्छ। भगवान श्रीकृष्ण अब बिचबाट प्रवेश गर्नुभयो, ओखल गएर वृक्षमा गएर अड्कियो। भगवान श्रीकृष्णले यसो के झड्का हाल्नु भएको थियो, दुवै वृक्ष ढले। बल पराक्रममा कमी हुनुहुन्छ त भगवान, जे पनि गर्न सक्नुहुन्छ। भगवान श्रीकृष्णले गर्नुभएको लीलाहरू हेर्ने भनेदेखि हामीलाई सपना जस्तो लाग्छ। कृष्ण कन्हैया लालको, किनकि रामले गरेको हामी गर्न सक्छौँ, कृष्णले गरेको हामी गर्न सक्छौँ। रामले चाहिँ हामीलाई मर्यादामा बस्न सिकाउनु भएको छ। त्यसै कारण हिजो श्रीमद् भागवत महापुराणमा पनि पहिला राम कथा आयो नि, किन थाहा छ? राम कथा श्रवण नगरिकन कृष्ण कथा श्रवण गर्ने अधिकार छैन। फेरि हामी मर्यादामा बस्न नजानिकन कृष्ण कथा बुझ्दा पनि बुझ्दैनौँ, जान्दा पनि जान्दैनौँ। रामले हामीलाई मर्यादामा बस्न सिकाउनु। वृन्दावन धाम अन्य धामहरूमा गयौँ भने सन्तहरूले के भन्नुहुन्छ त भन्दा रामले गरेको गर्नु, कृष्णले भनेको मान्नु भनेर भन्नुहुन्छ। रामले गरेको गर्न सक्छौँ तर कृष्णले गरेको गर्न सक्दैन, कृष्णले भनेको मान्ने भने पुग्छ। 84 लाख योनिहरूमा भौतारिनु पर्ने अवस्थामा हामी पुग्नै पर्दैन। दुवै वृक्षहरू ढले, त्यहाँबाट त दिव्य पुरुषहरूको उत्पत्ति भयो र ती दिव्य पुरुषहरूले अनि त्यसपछि आज हेरौँ, आज भगवानको दिव्य अनि त्यसपछि स्तुतिगान वन्दना गर्नुभयो र अनि त्यसपछि वन्दना गरेर भगवानले अनि त्यसपछि ल माग्नुहोस् के माग्नुहुन्छ भन्ने कुरो गर्दा आज ती दुई पुरुषहरूले के माग्नुभयो त भन्दा वाणी गुणान कथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न। हेरौँ, जसरी हामी भन्छौँ प्रभु पदमा मन कान कथामा आँखा दर्शन बीच भुलोस्, वाणी प्रभुको गुण कीर्तनमा प्रभु सेवामा हात भुलोस् भनेर जसरी भन्छौँ, आज उहाँहरूले त्यही याचना गर्नुभयो, भगवानले त्यही अनुग्रह त्यही कृपा वर्षाउनुभयो। आज यी दुई पुरुषहरू के थिए, को थिए त पूर्वजन्ममा भन्दा कुबेरका पुत्रहरू थिए। नलकुवर जसको नाम थियो। एक दिन सरोवरमा मदिरा पान गरेर उन्मत्त भएर स्नान गरिरहेका रहेछन्। देवर्षि नारद आउनुभएछ त्यही बेला। आज ऋषि आइसकेपछि त वस्त्र कपडा लगाउनु पर्ने नि होइन, अलिकति पनि लज्जा पनि छैन। त्यो अवस्थामा उन्मत्त बनेर त्यसरी स्नान गरिराखेको देखिसकेपछि देवर्षि नारदले अनि के भन्नुभयो त भन्दा तिमीहरूको अवस्था परिस्थिति हेर्दा त तिमीहरू यसरी रहन लायक रहेनछौ, तिमीहरूले त वृक्ष जस्तो रहेछौ, वृक्ष नै हुनु परोस् भनेर अनि त्यसपछि श्राप दिनुभयो। कुबेरका ती पुत्र नलकुबरले भन्न लागे, ऋषिश्वर हामीलाई श्राप दिनुभयो स्वीकार गर्छौँ, तर हाम्रो उद्धार चाहिँ कहिले हुन्छ भनेर भन्दा द्वापरको अन्तमा भगवानले कृष्ण अवतार धारण गरेर आउनुहुन्छ र भगवानका साथमा साक्षात्कार हुनेछ र तिमीहरूको उद्धार हुनेछ भनेर भन्नुभएको थियो। आज तिनै कुबेरका पुत्रहरू नै आज यमलार्जुन नाम गरेका वृक्ष बनेर आएका थिए। आज भगवानका साथमा साक्षात्कार हुने बित्तिकै उनीहरूले दिव्य धामलाई प्राप्त गरे। आनन्दकन्द भगवानको। यहाँबाट हामीले के विचार गर्नुपर्छ, के बुझ्नुपर्छ त भन्दा सन्त महात्मा महापुरुषहरू ज्ञानीजनहरूले यदि हामीहरूलाई श्रापै दिनुभएछ भने पनि त्यो आशीर्वाद बन्छ। कृष्ण कन्हैया लालको श्रापै दिनुभएछ भने पनि आशीर्वाद बन्छ। सन्तहरूले त हामीलाई जति गाली गरे पनि फरक पर्दैन। हेर्नु, देवर्षि नारदले श्राप दिँदाखेरि आज कुबेरका पुत्रहरूलाई आशीर्वाद मिल्यो कि मिलेन? भगवानका साथमा साक्षात्कार भयो कि भएन? यो कुरालाई हामीले अत्यन्त ख्याल गर्नुपर्छ। अब समय व्यतीत हुँदै हुँदै गयो। आज अनि त्यसपछि नन्द बाबा पनि आउनुभयो, त्यहाँ यशोदा माता पनि आउनुभयो, गोप गोपिनीहरू पनि आउनुभयो। भगवान ओखलमा बाँधिराख्नु भएको छ, वृक्षहरू ढलेका छन्। हतनपत्त गएर नन्द बाबाले त्यहाँबाट फुकाउनु भयो र अनि यशोदा मातालाई गाली गर्न सम्म गर्नुभयो नन्द बाबाले। सजाय दिने पनि अवस्था परिस्थितिहरू हुन्छ। केही गरी ती वृक्षले कृष्णलाई लागेको थियो भने अवस्था के हुन्थ्यो? तिमीले पनि पुत्र भन्ने सबै कुरो गुमाउँथ्यौ, मैले पनि गुमाउँथेँ, अब यस्तो नहोस् भनेर भन्नुभयो। त्यति मात्रै भनेको भए पनि केही थिएन। अब नन्द बाबा श्रीकृष्णलाई भन्नुहुन्छ, बाबु अब आजदेखि तिमी जे गर्नुपर्ने छ मैसँग गर, मैसँग बस्ने, तिमीलाई खाना पनि मै खुवाउँछु, तिम्रो सेवा पनि मै गर्छु, तिम्री आमा भाटो त जाने होइन भनेर भनिदिनु। आनन्दकन्द भगवानको तिम्री आमा भाटो जाने होइन भन्ने कुरो गरिसकेपछि नन्द बाबाले श्रीकृष्णलाई हातमा समातेर लिएर हिँड्नुभयो। अब यतापट्टिको अवस्था, यतापट्टिको परिस्थिति कस्तो हो? अब त यशोदा माता जहाँ हुनुहुन्थ्यो अब त्यहीँ बसेर अत्यन्त दुःखी हुनुभयो। आँखाबाट आँसुका बिन्दुहरू गिर्न लागे। आज मैले गरेको कर्मको कारणले गरिकन अब मेरा श्रीकृष्ण त मेरो सानिध्य मेरो नजिकमा नआउने भए भनेर यशोदा माता रुन लाग्नुभयो। त्यतिखेर भगवान श्रीकृष्णलाई अत्यन्त दया लागेर आयो। श्रीकृष्णको पालो के गर्नुभयो त भन्दा हजुरहरूलाई निवेदन गर्नुपर्दाखेरि कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको यिनी दिव्य भाव र विचारका साथमा हामी अगाडि बढिरहेका छौँ। श्रीकृष्णको पालो त्यो समय, त्यो अवस्था, त्यो परिस्थितिमा नन्द बाबालाई भन्नुहुन्छ, बाबा हजुरले मलाई कति माया गर्नुहुन्छ भन्दा, बाबु तिमीलाई त मैले कति माया गर्छु त्यो त शब्दले भन्नै सक्दिनँ भनेर भन्नुभयो। श्रीकृष्ण भन्नुहुन्छ, बाबा हजुरले अघिदेखि मेरो एउटै हातमा समातिराख्नु भएको छ, हजुरको त कठोर हात, मेरो त बालकको हात कोमलै हुन्छ, मलाई कति पीडा भयो होला, कति दुःख भयो होला, ख्याल गर्नुभएको छ। नन्द बाबा पनि झसाङ्ग हुनुभयो, बाबा अब हजुरले मेरो यो हातमा होइन अर्को हातमा चाहिँ समात्नु पर्यो भन्ने कुरो गर्दा नन्द बाबाले हुन्छ भनेर भन्नुभयो। अब अर्को हातमा समात्छु भनेर लाग्नु भएको श्रीकृष्णलाई श्रीकृष्ण फुत्किहाल्नुभयो, दौडिँदै दौडिँदै जानुभयो। जहाँ यशोदा माता रोएर बसिराख्नु भएको थियो त्यहाँ गएर यशोदा माताको काखमा गएर बस्नुभयो। श्रीकृष्णलाई देख्ने बित्तिकै धन्य धन्य हुनुभयो। आज प्रेमको वर्षा भएर आयो, यति आनन्द, यति हर्ष, यति उल्लास भयो। अब यहाँ त अरू केही भनिराख्नै परेन। त्यही भएर अहिले पनि हामीहरू के भन्छौँ त भन्दा अरूको लाख आमाको काख भन्छौँ। आनन्दकन्द भगवानको नानी बाबुहरूलाई अरूले लाखै गरे पनि आमाको काखै प्यारो हुन्छ, जस्तो जे भए पनि, जस्तो अवस्था भए पनि। आज भगवान श्रीकृष्णले कुरा दर्शाउनु हो। अब भगवान श्रीकृष्ण परमात्मा प्रभु आज गोकुलवासीहरू अब गोकुललाई छोडेर वृन्दावनमा जाने तयारी गर्दै हुनुहुन्छ। अब कसरी जानुहुँदो रहेछ, के गरेर जानुहुँदो रहेछ, अब जसको चर्चा परिचर्चा अब हामी एउटा दिव्य भजनमा आनन्द लिएर गर्ने नै छौँ। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको जय जय श्री राधे।